नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जनआन्दोलनको सफलता र संसद पुनर्स्थापनाको ऐतिहासिक सम्झना गर्दै आज देशभर 20औं लोकतन्त्र दिवस मनाइँदै नागरिक सर्वोच्चताको रक्षाका लागि संकल्प गर्ने अवसर। नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि आज मतदान। भीष्मराज आङदेम्बे, अर्जुन नरसिंह केसी र मोहन आचार्य आकांक्षी। सर्वसम्मत प्रयास विफलपछि निर्वाचन हुँदै। काठमाडौँ उपत्यकामा वायु प्रदूषण फेरि उच्च, विश्वकै दोस्रो प्रदूषित सहरमा सूचीकृत। वर्षा अभाव र डढेलोका कारण AQI 184 पुग्दा स्वास्थ्य जोखिम अझ बढ्ने चेतावनी। काठमाडौँका 3 स्थानमा शनिबारदेखि सुकुम्बासी बस्ती हटाइँदै तोकिएको समयभित्र खाली नगरे डोजर चलाइने र कारबाही हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँको चेतावनी। समाचार अब विस्तारमा। जनआन्दोलन 2 को सफलतासँगै पुनर्स्थापित संसदको जगमा प्राप्त उपलब्धिको स्मरण गर्दै आज देशभर 20औं लोकतन्त्र दिवस मनाइँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते आन्दोलनरत दलहरूको मार्गचित्र अनुसार विघटित संसद पुनर्स्थापना गरेपछि नागरिकको जित भएको खुसियालीमा 2064 देखि यो दिवस मनाउन थालिएको हो। 2061 माघ 19 को शाही कदमपछि 7 दल र तत्कालीन नेकपा माओवादी बीच भएको 12 बुँदे समझदारीले जनआन्दोलनलाई उचाइमा पुर्याएको थियो। पुनर्स्थापित संसदले 2063 जेठ 4 मा राजाका अधिकार कटौती गर्दै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने र संविधान सभा चुनाव गर्ने संकल्प पारित गर्यो। यसैको जगमा 2065 जेठ 15 मा 240 वर्षे राजतन्त्रको अन्त्य भयो र 2072 असोज 3 मा संघीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान जारी भयो। हाल मुलुकमा 3 तहका सरकार मार्फत सेवा प्रवाह र संघीयताको अभ्यास भइरहेको छ। दुई दशकको अवधिमा भएका राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनको प्रस्थान बिन्दुका रूपमा वैशाख 11 लाई महत्त्वपूर्ण दिन मानिन्छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको संसदीय दलको नेता चयनका लागि आज मतदान हुँदैछ। निर्वाचन समितिले तय गरेको कार्यतालिका अनुसार उम्मेदवारी दर्ता दिउँसो 3 बजे र मतदान अपराह्न 5 बजे सुरु हुनेछ। यसअघि मतदाताको नामावली प्रकाशित भइसकेको छ। प्रतिनिधि सभामा कंग्रेसका प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सांसद छन्। दलको नेता संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले पदका लागि तीव्र प्रतिस्पर्धा देखिएको छ। नेतृत्वका लागि भीष्मराज आङदेम्बे, अर्जुन नरसिंह केसी र मोहन आचार्य आकांक्षी छन्। पार्टीभित्र संस्थापन र असंस्थापन समूह बीच विकरण देखिएको छ। आङदेम्बेलाई केही शीर्ष नेताहरूको समर्थन रहेको छ भने केसी र आचार्य संस्थापन पक्षमा छन्। सर्वसम्मत नेतृत्व चयनका प्रयास असफल जस्तै बनेपछि निर्वाचन मार्फत नेता चयन हुने सम्भावना बढेको छ। कंग्रेसमा 2064 पछि संसदीय दलको नेता प्राय निर्वाचनबाटै चयन हुँदै आएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने जनाएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सबै जिल्लाबाट विपद जोखिम न्यूनीकरणको योजनाको जानकारी लिएर प्राधिकरणले प्रभावकारी कार्य योजनाका साथ काम गर्ने बताएका हुन्। विपद जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम, सामग्रीका साथै प्राकृतिक प्रकोपपछि भएका गतिविधिहरूको जानकारी सङ्कलन गर्ने काम भइरहेको छ। वैशाखको 15 गतेसम्म सबै जिल्लाबाट जानकारी प्राप्त भएपछि त्यसको केही दिनमा नै यस वर्षको विपद जोखिम न्यूनीकरण योजना तयार हुने भट्टको भनाइ छ।
र अर्को चाहिँ मधेसमा यो क्षति सबैतिर हुँदै गर्दा मधेसमा अलि के त भने धेरैजसो घरहरू ऐलानीमा बनेका घरहरू पनि पर्दा रहेछन् विपदमा। त्यो हाम्रो पश्चिमतिर होल जसो तराईमा भएको इम्प्याक्ट र ऐलानीमा जग्गा भएकोलाई हामीले चाहिँ त्यो घर बनाउनलाई दिन मिल्ने कुनै कार्यविधि नभए हुनाले त्यो किनभने त्यो पहिले नै एन्करेज गरेको छ भनेपछि त्यो कोही नभए हुनाले त्यो हिसाबले थोरै घट्दो रहेछ हजुर। त्यहाँ पदमा राम्रो काम गर्नेहरूलाई पुरस्कृत।
प्राधिकरणले विपद जोखिम न्यूनीकरणका लागि पालिकाहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले पालिकाको सिफारिसका आधारमा जोखिम न्यूनीकरण तालिम दिने कार्य प्राधिकरणले गरेको जानकारी दिए। समिति सदस्यहरूले मनसुन अघि नै विपद जोखिम न्यूनीकरण प्रति कार्यलाई तयारी अवस्थामा राख्नुपर्नेमा जोड दिएका थिए। काठमाडौँ उपत्यकामा शुक्रबार बिहान वायु प्रदूषण पुनः उच्च स्तरमा पुगेको छ। बिहान 7:25 जाँदा मापन गरिएको एयर क्वालिटी इन्डेक्स AQI अनुसार उपत्यका विश्वकै दोस्रो प्रदूषित सहरमा परेको छ। हाल AQI 184 रहेको छ, जसलाई अस्वस्थकर वायु स्तर मानिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार 35 भन्दा कम AQI सुरक्षित मानिन्छ भने 50 सम्म सामान्य मानिन्छ। 151 देखि 200 सम्म अस्वस्थकर र 201 माथि उत्पन्न अस्वस्थकर श्रेणीमा पर्छ। यस्तै भारतको राजधानी नयाँ दिल्ली 248 AQI सहित विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको छ। बिहिबार बिहान काठमाडौँको AQI 247 पुगेको थियो, जुन अत्यन्त अस्वस्थकर श्रेणीमा पर्छ। वातावरण विभागका अनुसार वर्षा अभाव, सुक्खापन, कृषि अवशेष जलाउने प्रवृत्ति र वन डढेलोले प्रदूषण बढाएको हो। मौसमविदहरूले तत्काल वर्षाको सम्भावना नरहेकाले प्रदूषण अझ बढ्न सक्ने चेतावनी दिएका छन्। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउने निर्णय कार्यान्वयनमा आउने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैशाख 12 गते बिहानदेखि राजधानीका 3 स्थानका अवैध बस्तीमा डोजर चलाउने तयारी गरेको जनाएको छ। यसअघि प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको नेतृत्वमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकपछि काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग थप छलफल गरी पहिलो चरणमा थापाथली, गैरीगाउँ र जडीबुटी स्थित मनोहरा खोला किनारका बस्ती हटाउने निष्कर्ष निकालिएको हो। स्थानीय प्रशासनले वैशाख 11 गते साँझ 7 बजेसम्म सबै घर टहरा खाली गर्न सूचना जारी गरिसकेको छ। सम्बन्धित क्षेत्रमा प्रहरी र सशस्त्र प्रहरीले माइकिङ गर्दै बासिन्दालाई समयमै स्थान खाली गर्न आग्रह गरिरहेका छन्। घरभित्रका सामग्री, चौपाया तथा अन्य सम्पत्ति सुरक्षित स्थानमा सार्न र विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, अपाङ्ग तथा सुत्केरीलाई प्राथमिकता दिन प्रशासनले निर्देशन दिएको छ।
बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यत्र सार्ने काम गर्नुहोला। यस कार्यका लागि काठमाडौँ महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत मद्दत लिनुहोला। 4. मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। त्यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन बमोजिम कडा कारबाही भइजानेछ।
प्रशासनले तोकिएको समयभित्र बस्ती खाली नगरे वैशाख 12 गते बिहान 6 बजेदेखि डोजर प्रयोग गरी संरचना हटाइने र अवरोध सिर्जना गरे कानुनी कारबाही गरिने चेतावनी दिएको छ। सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरी तयारी अवस्थामा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसैबीच वास्तविक भूमिहीनको पहिचान गरी 10 देखि 15 दिनभित्र पुनर्स्थापनाको व्यवस्था गर्ने विषयमा पनि सरकारवाला निकायबीच छलफल भइरहेको प्रशासनले जानकारी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB बिहिबार उनलाई पक्राउ गरेको हो। गोल्छा हिमालयन रिइन्सुरेन्सका निवर्तमान अध्यक्ष समेत हुन्। हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका दीपक भट्टले गरेको गैरकानुनी धितो पत्र कारोबारमा गोल्छा पनि तानिएका छन्। भट्टलाई गैरकानुनी काम गर्न सहयोग गर्ने व्यक्ति र संस्था भनेर शेखर गोल्छा सहित Himalayan reinsurance limited, Himalayan cap serve, Himalaya securities banker limited, HLI large cap fund, Nepal micro insurance company limited र रोहित गुप्तालाई कारवाहीको दायरामा ल्याउन धितोपत्र कारोबार सम्बन्धी प्रारम्भिक जाँचबुझ पर्यवेक्षण प्रतिवेदनले सिफारिस गरेको थियो। प्रतिवेदनमा गोल्छालाई कसुर गर्न सहयोग गर्ने व्यक्तिको सूचीमा राखिएको छ। पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभावका कारण नेपालमा हाल मौसम मिश्रित अवस्थामा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका हिमाली र पहाडी भूभागमा आंशिक बदली देखिएको छ भने तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशसहित अन्य हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थानका साथै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा चट्याङसहित मध्यम वर्षा र उच्च भूभागमा हिमपातको सम्भावना रहेको छ।
कोशी प्रदेशको तराईका केही स्थानमा पनि वर्षा हुन सक्ने अनुमान गरिएको छ। यसैबीच मध्य प्रदेशसहित बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराई तथा उपत्यका क्षेत्रमा तापक्रम बढेर तातो दिन हुने सम्भावना छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो लहरको जोखिम देखिएको छ। आज राति भने हिमाली क्षेत्रमा सामान्य बदली, पहाडी क्षेत्रमा आंशिक बदली र तराई क्षेत्रमा मौसम प्राय सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका हिमाली क्षेत्रका थोरै स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जनआन्दोलनको सफलता र संसद पुनर्स्थापनाको ऐतिहासिक सम्झना गर्दै आज देशभर 20औं लोकतन्त्र दिवस मनाइँदै नागरिक सर्वोच्चताको रक्षाका लागि संकल्प गर्ने अवसर। नेपाली कङ्ग्रेस संसदीय दलको नेता चयनका लागि आज मतदान। भीष्मराज आङदेम्बे, अर्जुन नरसिंह केसी र मोहन आचार्य आकांक्षी। सर्वसम्मत प्रयास विफलपछि निर्वाचनको सम्भावना। काठमाडौँ उपत्यकामा वायु प्रदूषण फेरि उच्च, विश्वकै दोस्रो प्रदूषित सहरमा सूचीकृत। वर्षा अभाव र डढेलोका कारण AQI 184 पुग्दा स्वास्थ्य जोखिम अझ बढ्ने चेतावनी। काठमाडौँका 3 स्थानमा शनिबारदेखि सुकुम्बासी बस्ती हटाइँदै तोकिएको समयभित्र खाली नगरे डोजर चलाइने र कारबाही हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँको चेतावनी। र स्ट्रेट अफ होर्मुज पूर्ण नियन्त्रणमा रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, इरानी जहाजलाई नष्ट गर्न नौसेनालाई कडा आदेश, युद्ध विरामलाई निरन्तरता दिने व्हाइट हाउसको घोषणा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।